8। हरियो प्रेम। नेपालगञ्ज सहरको देब्रे हातको साइली औँलाको टुप्पामा पर्छ त्यो गाउँ, बुलबुलिया। हो, त्यही गाउँ हो श्यामवतीको गाउँ। घाँस काट्दा काट्दै जन्माएकी रे उसकी आमाले उसलाई। जन्मने बित्तिकै उसको कलिलो शरीरलाई पहिलो पटक स्पर्श गरेको थियो घाँसले, त्यसपछि माटोले, त्यसपछि उसका आमाका हातहरूले। सहरको कुर्कुच्चा छोएर बाँचेको त्यो गाउँलाई सहरले टाउको उठाएर हेरेकै छैन जस्तो लाग्छ, बरु बेला बेला कुल्चिए जस्तो लाग्छ। त्यसैले होला बेला बेला नगरमा आउने पढेलेखेका मानिसले त्यो गाउँमा बस्ने घसियाराहरूलाई घाँस काट्ने र बेच्ने काम नगर भन्छन्। तर घसियाराहरूलाई आफूले गरिरहेको काम कसैले नगर भनेको मन पर्दैन, श्यामवतीलाई पनि मन पर्दैन। बरु मानिसहरूले आफ्नो टोललाई घसियारा टोल भनेको मनपर्छ। त्यहाँका प्राय आइमै युवती घाँस काट्छन् र बेच्छन्। बेच्नका लागि सहरको काखमा घाँस मण्डी छ, जुन मण्डी जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिको माझमा छ। जिल्लाका दुई हेडक्वार्टरको माझमा सहर घाँस काट्छ र बेच्छ। यो सहर धेरैजसो घोडा भएर घाँस खान्छ, त्यसपछि गधा र खच्चर भएर खान्छ, त्यसपछि गाई, भैँसी र बाख्रा भएर खान्छ। श्यामवती केवटलाई आफू कति राम्री छु भन्ने थाहा छ। कसैले उसको रूप र उमेरको धुमधाम प्रशंसा गर्दा ऊ आफ्नो अनुहार सम्झन्छे र प्रशंसा गरी जस्तै राम्री हुन पाए हुन्थ्यो भन्ने सोच्छे। कहिलेकाहीँ प्रशंसा गरे जत्तिकै राम्री छु क्या हो भनेर भ्रमित पनि हुन्छे। बुलबुलियामा उसको अहिलेको घर, पछिको माइती, साना नानीहरूलाई चिनाइने घर जस्तो घ शैलीको छ। खपटाको छानो, काँचो इँटाको गारो भएको आयताकार। घरमा आमा, बाबु, एक भाइ र तीन बहिनी छन्। उसैलाई थाहा छैन कहिलेदेखि घाँससँग उसको प्रेम बस्यो। उसकी आमा सगुनी घाँस काट्दा काट्दै बुढी भए। सगुनीले बुढो भयो भनेर काटेको घाँस भने जवान भएर पलाउँछ। उसलाई यसमै खुसी लाग्छ। खुसी हुँदै ऊ अहिले पनि दिनमा 3 बोरा घाँस काट्न सक्छ। तरुनी श्यामवतीलाई अझै पनि आमा सगुनीले जति घाँस काट्न हम्मे हम्मे पर्छ। धोतीको फेर समाएर श्यामवती नाङ्गै आमाको पछि लाग्थी र घाँसे मैदानमा पुग्थी। हँसिया नभए पनि हातैले घाँस चुँड्थी। घाँस नाभिबाट कलिलो सुइरो तानेर टोक्थी र मिठो मानेर चपाउँथी। घाँसको सुइरो टोक्दा आएको स्वादसँगको प्रेमले होला आजसम्म पनि उसले घाँसको सुइरो तानेर टोक्ने बानी छाडेकी छैन। अचेल त बानी नै परेको छ। कलिला हातले हँसिया समाउन सक्दैनन्, हात काट्छ भनेर आमा सगुनीले हँसिया नदिँदा ऊ हातैले चुँडेर भए पनि आफ्नो गोडा जत्रै सानो मुठो घाँस बनाउँथे। 9-10 वर्ष पुगेपछि त ऊ आफै घाँस काटेर बेच्ने भए। पहिलो दिन आफैले घाँस काटेर बेच्दा उसलाई जीवनकै सबैभन्दा बढी आनन्द लागेको थियो। एक्लै पनि घाँस काटेर बेच्न सक्छु, आफैले आफैलाई पाल्न सक्छु को बोधले ऊ घाँस जस्तै हरियो भएकी थिए त्यतिखेर। उसलाई लाग्छ आमा पनि घाँसमै जन्मिन् होला, घाँसमै घाँससँग खेलिन् होला, घाँस झैँ घाँस नै भएर हुर्किन्, बढिन्, फुलिन् र फलिन् होला। आमाको एउटा फल हुन पाएकोमा उसलाई गर्व छ। उसलाई हिंसा मन पर्दैन, तर घाँस काट्न मन पर्छ, किनभने घाँस काट्दा घाँस मर्दैन, बरु नयाँ जीवन लिएर आफैबाट पलाउँछ। त्यसैले उसलाई जुन बढे झैँ दिनानुदिन घाँस पलाएर हलक्क बढेको हेर्न मन पर्छ। पुरानो घाँस काटेर त्यसमा नयाँ जीवन भर्न मन पर्छ। जन्मदेखि नै घाँससँगको प्रेमले हो कि उसलाई सबैभन्दा मनपर्ने रङ हरियो हो र सबैभन्दा मनपर्ने हरियो घाँसे हरियो हो। उसलाई हरियो जति हेऱ्यो उति हेरिरहँ जस्तो लाग्छ। बरु मन परेको मानिसलाई हेरिरहँदा आँखा थाक्लान्, तर हरियो रङ हेरेर उसका आँखा थाक्दैनन्। यही सोचेर होला उसको लेहङ्गा, चोली र दुपट्टा पनि हरियो रङकै छन्। अनि उसलाई हरियो मेहेन्दी पिनेर हात गोडामा अनेक बुट्टा सजाउन पनि खुब मन पर्छ। यस्तो वेशभूषामा देख्दा लाग्छ ऊ घाँसे तरुनी हो। उसलाई थाहा छ यो नेपालगञ्ज सहरमा धेरै नाम गरेका विकासे संस्था आएका छन्। ती सरकारी भन्दा गैर सरकारी धेरै छन्। नाम त उसलाई धेरैको आउँदैन, धेरै छन् भन्ने मात्र थाहा छ। ती संस्थाका मानिस आउँछन्, उनीहरूले घाँस काटेको फोटो खिच्छन् अनि माइक अगाडि तेर्साएर अनेक प्रश्न सोध्छन्। केही खरखर लेखे जस्तो पनि गर्छन्। घाँस काट्दा काट्दै एउटा हातमा घाँस र अर्को हातमा हँसिया लिएर यस्ता थुप्रै प्रश्नहरूको उत्तर दिएकी छ श्यामवतीले। उनीहरू सोध्छन्, किन घाँस काट्नुहुन्छ? कति भयो काट्न लाग्नु भएको? अहिलेको जमानामा घाँस काटेर परिवार पाल्न सकिन्छ त? कति कमाइ हुन्छ दिनमा? सबैतिर सहर बस्न लाग्यो, पक्की घरै घर बन्दैछन्, कहाँ घाँस काट्न हुन्छ अब? घाँस काट्ने बाहेक अरू पेसा गर्न मन छ कि छैन? घाँस काटेर भन्दा धेरै आम्दानी हुने अरू काम पाए गर्नुहुन्छ? ऊ यस्ता प्रश्नको उत्तर शब्दले भन्दा हाँसोले धेरै दिन्छे। के घाँसले प्रश्नको उत्तर दिन्छ र? घाँसको कुरा बुझ्न त घाँस काट्नुपर्छ भन्ने उसलाई लाग्छ। ती मानिसहरू उसलाई अनेक आश्वासन दिन्छन्। घाँस काट्नुभन्दा सजिलो काम हामी दिन्छौँ। तपाईहरूलाई घरमै बसेर गर्न सकिने सिपमूलक तालिम दिन्छौँ, मेसिनहरू पनि निशुल्क दिन्छौँ। तपाईहरूलाई घाँस काट्ने पेसाले अझ गरिब बनाउँछ। अब अर्को पेसा गर्नुपर्छ, हामी तालिम दिन्छौँ। अब त घाँस पनि कारखानाले बनाउने जमाना आयो। हामीले भनेको पेसा गर्नुहोस्, तपाईहरूको गरिबी हट्छ। यस्ता प्रश्न र आश्वासनहरू ऊ त्यति बुझ्दिन, बुझे जस्तो गर्छे, तर बुझ्न चाहन्न। नबुझेपछि उसलाई राम्रो पनि लाग्दैन, नराम्रो पनि लाग्दैन। ती मानिस अनि तिनको सुकिलो र रवाफिलो जीवनशैली देखेर म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने उसलाई कहिल्यै लागेन। तर उसका कतिपय साथी भने कल्पन्छन्। ती मानिसले आफू र आफूहरूलाई त्यति धेरै दया र करुणाको आँखाले हेरेको उसलाई उति मन पर्दैन। त्यो हेराइलाई त्यति वास्ता गरौँ जस्तो पनि लाग्दैन। ती आँखा त एकैछिन आश्वासन पोखेर जान्छन् अनि आउँदैनन्। घाँस त सधैँ सधैँ रहन्छ। त्यसैले उसलाई ती मानिसका कुरामा भन्दा घाँसको हरियालीमा नै बढी विश्वास लाग्छ। टोलका सबै आइमाई र युवतीले तालिम लिने भए। ती मानिसले नाम लेखेर गएछन्। तालिममा जाँदा पैसा पनि आउने अनि खाना र खाजा पनि खान पाइने रहेछ। सबै जान तयार भए। उसको नाम पनि साथीहरूले लेखाइदिएका रहेछन्। ऊ पनि तालिम लिन गए। दिनभरि नेपालगञ्ज सहरको होटेलमा तालिम लिएर पनि ऊ साँझ बिहान घाँस काट्छे र बेच्छे। घाँस नबेचेको दिन उसलाई भोकै बसे जस्तो लाग्छ। आजसम्म उसले दालमोट, फुरुन्दाना, मैनबत्ती र टपरी बनाउने अनि सिलाइ बुनाइको तालिम लिइसके। अरू थुप्रै तालिम पनि देलान्, उसले लिँदै जाली। जति तालिम लिए पनि ऊ अझै घाँस काट्दैछ। जति तालिम दिए पनि घसियाराहरूले घाँस काट्न छाडेनन्। दिनभरि तालिम लिन पनि जान्छन् र तालिमबाट फर्केपछि घाँस काटेर बेच्न पनि छाड्दैनन्। यस्तो देखेर सरकारी तथा गैर सरकारी संस्थाका कर्मचारी र रिपोर्टिङ गर्न आउने पत्रकारहरू दङ्ग पर्छन् अनि सोध्छन्, यत्तिका धेरै तालिम लिएर पनि अझै किन घाँस काट्दै हुनुहुन्छ? तालिममा सिकाएको काम भन्दा घाँस काट्न सजिलो छ। जे काम पनि गर्दै गएपछि सजिलो भइहाल्छ नि। कतिखेर गर्ने? घाँस खोज्न पर परसम्म जानुपर्छ, छोराछोरी पनि हेर्नै पर्यो, फुर्सदै हुँदैन हामीलाई। अरू काम गरेर घाँस काट्ने फुर्सद भएन भन्नुपर्छ। अब म घाँसमै जन्मेकी रे, यतिका वर्ष भो घाँस काटेको, तालिम लिएको त 7 दिन त हो नि।
घाँस काट्न गाह्रो लाग्दैन? घोडा र गधाले खाँदा आनन्द लाग्छ। हात काट्दैन? सिलाइ बुनाइ सिक्दा अस्ति सियोले औँला छिया छिया पारिदियो। घाँस काट्न गाह्रो पारिदिएछ। सिलाइका लागि दिएको मेसिन खिया लाग्छ नि नचलाएपछि। घाँस नकाटेपछि मेरो हँसिया र खुर्पी पनि त खिया लाग्छ। मलाई मेसिनको भन्दा हँसिया र खुर्पीको धेरै माया लाग्छ। नाना ओली प्रश्न सोध्ने ती मानिसमा ऊ हरियाली देख्दिन। रातो, निलो, पहेँलो, सेतो, खैरो, बैजनी आदि रङ मात्र देख्छे। तिनीहरू पनि हरियो भएर आए हुन्थ्यो भन्ने लाग्छ। त्यसैले उसलाई ती मानिस सामान्य लाग्छन्। हरियोमा जीवन र प्रेम दुवै छन् जस्तो लाग्छ उसलाई। घाँस हरियो भएकैले जति काट्यो त्यति पलाएको हो जस्तो लाग्छ उसलाई। रुखहरू पनि त हरिया हुन्छन्, त्यसैले रुख काटे पनि पलाउँछ। एक ठाउँमा काटे तीन चार ठाउँबाट पलाउँछ। बेला बेलामा ऊ कल्पना गर्छे, मानिस पनि हरियो भएको भए। उहिले घाँस काट्दा काटिएको मेरी नानी हजुरआमाको औँला पलाउने थियो। एउटा औँला काटी पनि दुई तीनवटा पलाउने थियो। एक दिन घाँस बेचेर घर फर्केपछि साँझ उसको बिहे आँटेको कुरा उसकी आमा सगुनीले सुनाए। पापाले भारतको बहराइचमा ब्रिजलाल केवटको छोरा तीरथ केवटलाई तेरो शादीको जवान दिएर आएछन्। वैवाहिक जीवनभन्दा घाँसे जीवन प्रिय सम्झेर हो वा सम्झे जस्तो गरेर हो, आमासँग भनी, अम्मा शादी गर्दिन रे म, के गर्छेस् त? घाँसै काट्छु। शादी पनि घाँसैसँग गर्छेस् रे? मलाई शादीको कुनै ख्वाब छैन अम्मा। मैले घाँस काट्दा काट्दै शादी गरेँ। मेरो उमरमा त मैले तँलाई पाइसकेको थिएँ। त्यहाँ घाँस काट्न पाइन्न होला। सोध्न अब तेरै तीरथलाई। एक्कासी आमाको मुखबाट सोध्न अब तेरै तीरथलाई सुनेर ऊ झसङ्ग भई। लाज, डर, चिन्ता र काउकुती पनि सँगसँगै लाग्यो। उसको बाबुले जवान दिएको 6 महिनापछि मात्र उसको मगनी भयो। 6 महिना त उसलाई विवाहका लागि मनाउन मात्रै लाग्यो। मगनीमा सोध्न सकिन उसले आफ्नो तीरथलाई, तिम्रो गाउँमा घाँस काट्न पाइन्छ कि पाइँदैन? उसलाई लाज लाग्यो। मगनी भएको 3 महिनापछि मात्र उसको बिहे भयो। बिहेको दिन उसले घाँस काट्न पाइन, त्यसैले हो वा अब घाँस काट्न पाइँदैन भनेर हो वा माइती घरको मायाले हो। अघिल्लो दिनसम्म खुसी देखिएकी श्यामवती बिहेको दिन खुब रोई। रुँदा पनि शीतका थोपा हाँसेका घाँसका टुप्पाहरू जस्ता देखिए उसका आँखा, जहाँ घामको प्रतिबिम्ब परेको हुन्छ। लोग्ने भइसकेको दुला तीरथको अनुहारबाट आएको हेराइको झोक्काले घाँसको टुप्पामा घाम बोकेर टल्किएको शीत खसाइदियो। ऊ रोएपछि उसका बाबु, आमा, भाइ बहिनीहरू पनि रोए। नयाँ देशको नयाँ ठाउँ, नयाँ ठाउँको नयाँ गाउँ, नयाँ गाउँको नयाँ घर, नयाँ घरको नयाँ कोठा, नयाँ कोठाको नयाँ खाट, नयाँ खाटमा नयाँ लोग्ने मान्छे लोग्ने भएर उसलाई नजिकै तान्यो। ऊ लाज र डरसहित नयाँ लोग्ने मान्छे तीरथतिर तान्निए। तीरथले घुम्टो उघारेर उसलाई उद्घाटन गर्यो। जब उसले तीरथको माया अनुभूति गरी, त्यसपछि अँध्यारोमा पनि उसले कालो होइन हरियो देखी, आँखा चिम्लिँदा पनि हरियो देखी। बरु उज्यालो भएपछि पो उजाड देखी गाउँ, किनभने त्यहाँ बुलबुलियामा जस्तो हरियाली थिएन। उसको लोग्ने तीरथ मेकानिक्स काम गर्छ बहराइचमा, साउको मोटरसाइकल वर्कसपमा। तीरथलाई मोटरसाइकलको मुटु, कलेजो, फोक्सो, आन्द्रा, भुँडी सबका बारेमा थाहा छ। तीरथ आफूलाई मोटरसाइकलको डाक्टर सम्झन्छ। जब उसको लोग्ने उसको नजिक आयो, उसले आँखा उठाएर हेर्नै सकिन। जब आँखा उठाएर हेरी, उसका अगाडि लोग्नेले आत्मसमर्पण गरिरहे झैँ लाग्यो। त्यसपछि माया उर्लेर आयो। केही दिनपछि त ऊ तीरथसँग शर्म लाग्दो ठट्टा गर्न पनि सक्ने भए।
तिमी मोबिल गनायौ रे तीरथ। तिमी घाँस गनायौ बे श्यामवती। घाँस पनि कहीँ गनाउँछ? घाँस गन्ध जहिले पनि सुगन्धित हुन्छ, तर तिमी अचेल मोबिल भन्दा धेरै मेरो दुल्हा गनाउन थाल्यौ। तिमी पनि घाँस भन्दा धेरै मेरी दुल्हिन गनाउन थाल्यौ। के म तिम्रो लागि सुगन्धित भइन? गनाउने कुरा नगरौँ बे, बास आउने कुरा गरौँ अब, किनभने हामीसँग बास्नै बास्ना मात्र छ यतिखेर। मलाई हरियो बास्ना मनपर्छ, तिमी आफै हरियाली हौ। मलाई घाँसको बास्ना मनपर्छ, त्यसो भए म तिम्रो घाँसे मैदान हुँ, मलाई काट। म जति काट्यो त्यति पलाउँछु, मेरो माया तिम्रो लागि घाँस जसरी पलाउँछ। तन्मयपूर्वक श्यामवतीले तीरथको घाँसे मैदानमा मायाको घाँस काट्न थाली। काट्दा काट्दै ऊ झन बासनाले भरी, किनभने काटेपछि माया अझ नयाँ जीवन लिएर पलाएर आयो, नयाँ सौन्दर्य लिएर मौलायो। उसलाई माया पनि घाँस जस्तै लाग्यो र बैंस पनि। उसलाई सम्बन्ध पनि घाँस जस्तै लाग्यो र समय पनि। पहिले उनीहरू एक अर्कामा मन मिसाएर भावनात्मक लोग्ने स्वास्नी बने, त्यसपछि एक अर्कामा तन मिसाएर शारीरिक लोग्ने स्वास्नी भए, त्यसपछि एक अर्कामा परिवार मिसाएर उनीहरू व्यवहारिक लोग्ने स्वास्नी भए। आफूलाई नसोधी बाबुले खोजिदिएको केटोसँग यसरी माया बस्ला भनेर उसले सोचेकी थिइन। उसलाई तीरथले गर्ने माया जत्तिकै माया लाग्न थाल्यो तीरथको। र पनि बहराइचको त्यो घर उसलाई आफ्नो जस्तो लागेन। त्यो गाउँ, त्यो ठाउँ, त्यो देश पटक्कै आफ्नो जस्तो लागेन। मात्र तीरथ आफ्नो जस्तो लाग्यो। तीरथलाई आफ्नो लागेपछि अरू पनि आफ्नो लाग्नुपर्ने हो, तर लागेन। उसलाई लोग्ने मोबिल गनाएको पनि बरु ठिकै लाग्यो, तर आफूले घाँस काट्न नपाएपछि आफ्नो शरीरबाट घाँसको बास्ना आउन छोड्दै गएकोमा चिन्ता लाग्यो। खाना खानु र घाँस काट्नु एउटै जस्तो लाग्थ्यो उसलाई। अहिले उसको जीवनमा खाना छ तर घाँस छैन। हरियालीबाट क्रमशः आफू पहेलिँदै गएको भान भयो। त्यसैले हो कि भित्रबाट हाँसो फुट्न सकेन उसको। पहेँलो हाँसो कति उराट लाग्दो, शून्य सन्यासी हाँसो जस्तो लाग्यो उसलाई। उसको मन सन्तुष्ट हुन सकेन। महिनौ घाँस काट्न नपाउँदा उसलाई महिनौ भोकै बसे जस्तो भयो। एकैचोटि लोग्ने प्रेमी अभिभावकको संरक्षण पाएको महसुस भयो तीरथबाट, र पनि घाँस काट्न नपाउँदा जीवनको महत्त्वपूर्ण कुरा छुटे झैँ भयो। बिहानी पखको मिरमिरेमा माया गर्ने बहानामा गुनासो फुस्कियो उसको मन र मुखबाट, मेरो हँसिया खिया लागिसक्यो होला। अब त मनै तिम्रो हँसिया हुँ बे। खिया लागेको हँसिया मट्टीतेल हालेर सफा गर्नुपर्छ उदाउँदै ढुङ्गामा। तिमी मलाई सफा गर्दैछौ मायाको तेल हालेर मनको नौनीमा। मेरो हँसिया, मेरी श्यामवती, मेरो घाँस, मेरी जान, मेरो घोडा, मेरी सारथी। अँगालोमा कसेर उसले तीरथको आँखामा हेरेर सोधी, एउटा कुरा भनौँ? तीरथले पनि अँगालो कसेर भन्यो, भन न, बाधा गर्नुपर्छ पहिले। पहिले भन न। बाधा नगरी भन्दैन। ल, बाधा भयो। हामी हाम्रो भाग लिएर बुलबुलिया जाउँ न रे। हाम्रो भन्नु सबै यहीँ छ, घर, जग्गा, अम्मा, पापा, भाइ बहन सब कुछ। मेरा पनि त थिए अम्मा, पापा, भाइ बहन, सब कुछ छोडेर आए। दुवैले किन छाड्ने त? सुखका लागि। तिमीले केही दुःख गर्नु पर्दैन यहाँ। घरको सामान्य काम गरे पुग्छ। मलाई घाँस काट्दा सुख हुन्छ। अब म नै तिम्रो घाँस हुँ। मलाई यति घाँसले मात्र पुग्दैन। मेरो हाँसिया बुलबुलियामा छ, मेरो घाँसे मैदान पनि बुलबुलियामा छ। अब हाम्रो भन्नु सबै यही छ। बेचे हुन्छ, नभए हामी अहिले नबेचेरै पनि त्यहाँ गएर बस्न सक्छौँ डेरामा। त्यस्तो जिद्दी नगर मेरी जान, वादा। तीरथ इमान्दार रहेछ। आफूले गरेको वादा पालन गर्यो। श्यामवतीको नै जित भयो। तीरथ हारे पनि जिते झैं श्यामवतीको खुसीमा खुसी भयो। श्यामवतीभित्र लोग्नेप्रति माया झन गजाएर आयो। अचेल उनीहरू बुलबुलियामै बस्छन्, डेरामा। तीरथ मोटरसाइकल वर्कसपमा मेकानिक्स काम गर्छ नेपालगञ्ज सहरमा। श्यामवती घाँस काट्छे नेपालगञ्जमै। बिहेपछि घाँस काट्न आएको पहिलो दिन हँसिया उसलाई नदेखेर खिया परे झैं लाग्यो। बिस्तारै औँलाहरूले छोई हातभरि खिया लाग्यो। मट्टीतेलले सफा गरी आँगनको डिलमा बसेको ठूलो ढुङ्गामा लगेर उदाई त्यसपछि प्रेमपूर्वक सुमसुम्याई। धार परे जस्तो लाग्यो। दाँत फेर्न पर्ने पनि भएछ। आरनमा लगेर फेरि हिउँदयाम भएकाले घाँसे मैदानको छोटो घाँस खुर्कने खुर्पी पनि झिके। त्यसमा पनि खिया लागेको रहेछ। आरनमा लगेर त्यसमा पनि सान लगाई र धारिलो बनाई। यत्तिका दिनपछि आउँदा उसलाई घाँसे मैदानहरू उसकै लागि बुढिएर कुरिरहे झैँ लाग्यो। बुढो घाँस काटेपछि त्यो जवान हुन्छ। उसलाई घाँसको जवानी मनपर्छ। उसलाई घाँस पहेँलिएको मन पर्दैन। बुढो भएर सुक्दै मरेको पनि मन पर्दैन। त्यसैले चाँडो घाँस काट्न थाले। घाँससँगको स्पर्श, घाँस काट्दा आउने सुगन्ध र आवाज उसलाई प्राणसहितको सङ्गीत जस्तो लाग्यो। घाँसे मैदानमा बसेर सास फेर्दा पनि उसलाई आनन्द आयो। उसलाई लाग्यो हरियोले सास फेर्न पनि सघाउँछ। घाँस काट्दा काट्दै ऊ गाउन थाली, गाउँदै घाँस काट्न थाली। उसलाई आफू आफ्नै जीवनको गायिका लाग्यो। उसले त घाँसले पनि गीत गाएको सुनी, जसरी तीरथले मेसिनका पाट पूर्जाले गीत गाएको सुन्छ। ऊ कुनै प्रसिद्ध गायिका होइन, तर गायिका हो आफ्नै जीवनको। आफ्नो सुख गाउन, आफ्नो दुःख गाउन आफूले जति अरू कसले सक्छ र? आफ्नो आँसु गाउन, आफ्नो खुसी गाउन आफूले जति अरू कसले सक्छ र? आफ्नो जीवन गीत गाउन आफूलाई जति अरू कसैलाई आउँदैन। आफ्नो जीवनको लय सुसेल्न आफूलाई जति अरू कसैलाई आउँदैन। आफ्नो जीवनको गीतमा सङ्गीत आफूले जति सुन्दर ढङ्गले अरू कसैले भर्न सक्दैन। यस्तै कुरा सोच्दै आफैले काटेको घाँस हेरेर मुग्ध भई ऊ। पर हेरी फेरि आए जस्ता देखिए विकासे मानिस र पत्रकारहरू। फेरि हैरान पार्ने भए अनेक प्रश्न सोधेर। सोच्दै ऊ आफ्नै काममा मग्न भई। नभन्दै एउटा पत्रकार आयो र सोधिहाल्यो, तपाईँ अझै घाँस काट्दै हुनुहुन्छ? घाँसको संरक्षण काटेर त हुन्छ रे। बिहे भएको होइन तपाईँको त? शादी गरेर गएपछि तीरथको घर बस्दा पनि घाँस भुल्नै सकिन। एक्लै आउन तीरथलाई भुल्न सकिन, त्यसैले उसलाई नै लिएर आएको छु। किन अरू काम गर्नुहुन्न? त्यति धेरै तालिम लिनुभयो। हाम्रा केवटहरू डुङ्गा चलाउँथे श्रीरामको पालादेखि। समयले नदीमा पुल लगाइदियो, केवटहरूको काम खुसी दिइहाल्यो। तपाईँहरू पनि हाम्रो काम खोज्न आउनुभएछ। योभन्दा राम्रा अरू कति काम छन्, फाइदा पनि धेरै हुन्छ। मलाई घाँस काट्ने काम सबैभन्दा राम्रो लाग्छ। किन? किनभने काटेपछि घाँसमा जीवन भरिएर आउँछ। घाँस पहेँलिएको राम्रो हुँदैन, घाँस बुढिएको पनि राम्रो हुँदैन। बुढिएको घाँसलाई जीवन दिन काट्नुपर्छ। घाँस काटिरहँदा घाँस मर्न पाउँदैन, कतै झाडी हुँदैन, सुन्दरता बढ्छ काटेर पलाएको हरियालीले। पत्रकार मौन उभियो। ऊ अघि भन्दै गई, तपाईँहरू मैनबत्ती बनाउन सिकाउनुहुन्छ। मैनबत्ती जलेपछि फेरि पलाउँदैन। सिलाइ कटाई सिकाउनुहुन्छ, लुगा काटेर कहिले पलाउँदैन। अरू के के सिकाउनु भयो सबै त्यस्तै। तर घाँस जति काट्यो त्यति पलाउँछ। हेर्नुहोस् त, यो घाँसे मैदानलाई कसरी घाँस पलाएको छ। तर अब सहरबाट हरियाली हराउँदै गएको छ। हरियाली नभएको सहरमा सास फेर्न पनि गाह्रो हुन्छ होला। पत्रकार, कहिले श्यामवती र अरू घसियाराहरूले घाँस काटेको फोटो खिच्दै थियो, कहिले कुरा गर्दै पनि थियो। यस्तैमा श्यामवतीलाई सोध्यो, के जीवन यसरी नै घाँस मात्र काटेर बिताउने हो? उसले घाँस काट्नै छाडेर गम्भीर भावमा भनी, मेरो जीवन घाँस हो। मेरो जीवनको गीत गाउन मलाई मात्र आउँछ। तपाईँको जीवन घाँसको फोटो मात्र हो। तपाईँलाई त्यही घाँसे फोटोको मात्र गीत गाउन आउला। ओहो, तपाईँसँग त कुरा गरेर नसकिने रहेछ। के तपाईँ आफ्नो र आफ्नो घाँसे मैदानको फोटो पनि हेर्नुहुन्न? अब भने श्यामवती मुसुक्क मुस्काउँदै उत्सुक भई र भनी, देखाइएन। फोटाहरूमा उति ध्यान नदिएर पत्रकारले क्यामेराको स्क्रिनमा अनेक किसिमका फोटा देखायो। श्यामवती मुसुक्क हाँसी र भनी, राम्ररी खिच्नु भएछ। अब भने पत्रकार पनि उत्साहित भयो र ठट्टापूर्वक सोध्यो, त्यसो भए तपाईँ फोटो खिच्ने तालिम पनि लिएर फोटोग्राफर हुने त? उसले हाँसो हातले छोप्दै भनी, ना। किन? किनकि तपाईँको फोटोको घाँस भन्दा मलाई यही मैदानको घाँस राम्रो लाग्यो। यो मैदानको घाँस त जति काट्यो त्यति पलाउँछ, तपाईँको फोटोको घाँस पलाउँछ? त्यसैले तपाईँको फोटो खिच्ने काम भन्दा मलाई मेरै घाँस काट्ने काम मनपर्छ।